नमस्ते, 안녕하세요। Angel Korean भाषाको किर्तिपुर शाखाबाट म लेखक तथा प्रशिक्षक वीरेन्द्र बोहरा। आजकल तपाईँ हाम्रो भेटघाट चाहिँ लगभग नियमित नै भइसकेको छ। अहिले चाहिँ हाम्रो एग्रिकल्चर सेक्टरको परीक्षा चलिरहेको र आज चाहिँ हाम्रो 11औं दिनको परीक्षा भएको छ र तपाईहरुलाई चाहिँ परीक्षामा सहज होस् भन्ने हिसाबले चाहिँ मैले आज पनि केही प्रश्नहरू लिएर आएको छु। पक्कै पनि यो प्रश्नहरू चाहिँ बुकभित्रकै र तपाईहरुलाई चाहिँ परीक्षामा एकदमै महत्त्वपूर्ण हुने भएकोले चाहिँ यो प्रश्नहरू चाहिँ राम्रोसँग हेर्नु होला है त। क्वेसन नम्बर 1 ल तपाईहरु सल्भ गर्नुहोस् त। तल प्रश्नहरू हल गर्नुभन्दा अगाडि चाहिँ सानो सूचना दिन चाहन्छु। तपाई अथवा तपाईको साथीभाइहरू कोही बेसिक क्लास अध्ययन गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो बिहानको 6 बजे क्लासहरू सञ्चालन भइरहेको छ। यदि टपिक क्लास लिन चाहनुहुन्छ भने चाहिँ हाम्रो 8 बजे सञ्चालन भइरहेको छ। त्यसै गरी आइएल्स क्लास लिन चाहनेहरूलाई साँझको 4 बजे चाहिँ सञ्चालन भइरहेको छ। यदि तपाईको साथीभाइ कसैको जिपिए चाहिँ 2.5 भन्दा माथि छ र ग्याप चाहिँ 5 वर्षसम्म छ है भने चाहिँ र उहाँले चाहिँ कोरियन भाषा पढ्नु भएको छ भने चाहिँ उहाँलाई चाहिँ D2 code भन्ने स्टुडेन्ट भिजामा जान मिल्छ है, सहजै जान मिल्छ। र त्यस्तो विद्यार्थीहरूले टपिक लेभल 2 पास गर्नुभयो भने चाहिँ हप्तामा चाहिँ 25 आवर काम गर्न मिल्छ। त्यसै गरी उहाँले टपिक लेभल 3 पास गर्न सक्नुभयो भने चाहिँ हप्तामा 35 आवर है। जस्तो तपाईँले इपिएसबाट जाने विद्यार्थी पनि म्याक्सिमम 40 our नै लिगल्ली काम गर्ने हो है, ओभर टाइम बिना है, त्यति काम गर्ने हो। त्यसै गरी स्टुडेन्ट भिजामा जानेले पनि 35 आवर काम गर्न पाउनु भनेको चाहिँ एकदमै ठुलो कुरा हो। र टपिक लेभल 3 पास गर्नु त्यस्तो साह्रो गाह्रो पनि हुँदैन। नियमित हप्ता दुई हप्ता कक्षा लियो भने चाहिँ मजाले पास गर्न सकिन्छ, केही अप्ठ्यारो हुँदैन। र त्यसको गाइडेन्स चाहिँ हामी गर्नेछौँ। हजुरहरू उहाँहरूलाई क्लासको यो बेसिक लेभलको कोरियन भाषाकै बेसिक लेभलको क्लास बिहान 6 बजे, ग्रामरबाट सुरु भएको क्लास बिहान 7 बजे, टपिक लेभलको क्लास 8 बजे, त्यसै गरी आइएल्सको क्लास चाहिँ दिउँसो 3 बजे भइरहेको छ। साथै तपाईँको साथीभाइ कोही जापान जान चाहनुहुन्छ है, स्टुडेन्ट भिजा एसएसडब्लु जेमा पनि भने हाम्रो दिउँसो 10 बजे र साँझको 5 बजे कक्षा सञ्चालन भइरहेको छ। आफ्नो साथीभाइहरूलाई जानकारी गराइदिनु होला है त। को शब्दसँग ख्वान्गे इन्नन सम्बन्ध मिल्ने कुरा चाहिँ के हो भन्छ, सोहागी। सोहागी भनेको आग लागि हुँदाखेरि निभाउने यन्त्र। यसलाई चाहिँ तपाईँले के भन्ने, फुल भन्दा भयो है, फुल आगो, आगो यसरी सम्झिने, अथवा वाजे है, वाजे भन्दा पनि भइहाल्यो, आग लागि है, यस्ता कुरामा प्रयोग गर्ने। साबजाङ भनेको कार्यस्थल, कार्यस्थल है। अनि फेगवान भनेको, फे भनेको तपाईँले हुन त त्यसरी नबुझौँ, फेगवान भनेको खालि पाइप भनेर बुझौँ न है, पाइप, फेगवान भनेको पाइप। जो तपाईँको घर घरमा खानेपानीको पाइप हुन्छ त्यस्ता पानी पाइपहरूलाई अथवा ठुला ढलहरूका खानेपानीहरूका, विशेष गरी खानेपानीहरूकै पाइपलाई भन्छ फेगवान है त। ल अब यिनीहरू केसँग सम्बन्धित छन् होला भन्दा थेगिआदा, थेगिआदा भनेको पर्खनु, थेगिआदा भन्नुको र सरी थेगिआदा भन्नु र खिदारिदा भन्नु एउटै हो, खिदारिदा भनेको एउटै हो। अब छ छिनाबादा, छिनाबादा भनेको आगो निभाउनु, आगो निभाउनु, निभाउनु है। ल यो छ। अनि अब आगो निभाउनुलाई त फुरुल कुदा पनि भन्न मिल्यो, फुरुल कुदा अथवा माक्ता पनि भन्न पाइयो है। त्यसै गरी फुदुरप्ता भनेको नरम हुनु, नरम हुनु है, फुदुरप्ता भनेको नरम हुनु। त्यसै गरी फेछी हादा भनेको तयार गर्नु, तयार गर्नु अथवा तयार राख्नु भन्ने हुन्छ है। हिजो पनि फेछी हादा फेछी थोइदा लेखेको थियो। एउटा हुन्छ फेछी हादा, अर्को हुन्छ फिछी हादा, फिछी हादा। यो फिछी हादा भनेको मान्छे तयार गर्नु, मान्छे तयार गर्नु, मान्छे तयार गर्नु। फेची हादा भनेको सामान तयार गर्नु, सामान तयार गर्नु। जस्तो हो फिचिहादा भनेको मान्छे भनेको तपाईँको अपरेसनको हुनु पर्यो भने अथवा कुनै कामको जिम्मेवारी दिनु पर्यो भने त्यति बेला मान्छेहरूलाई चाहिँ तयार गर्नु। अब फेचिहादा भनेको यस्ता सोहागीहरू है, यिनीहरू तयार गर्नु भन्ने हुन्छ। अब यो सोहागीलाई तयार गर्नु मिलिहाल्यो। अब साबजाङमा तयार गर्नु मिल्यो। त्यसै गरी फेगवान पाइपहरूलाई तयार गर्नु भन्ने पनि मिल्यो है। यसमा चाहिँ आन्सर हाम्रो फेचिहादा नै हुन्छ। जस्तो अब यसो हेऱ्यो भने 대기하다 पर्खनु, अब यहाँ के कुरालाई पर्खनु मिल्दैन, यो त पर्खनु भनेको त मान्छेलाई हुन्छ। छिनाबाट आगो निभाउनु ठिकै हो, यसले आगो निभाउँछ ठिक छ, कार्यस्थलमा लाग्यो आगो निभाउनलाई ठिक छ, तर फेगवान पाइपसँग चाहिँ फेरि सम्बन्धित भएन। फेगवान भनेको खानेपानीको पाइप हो। सर यो पाइपमा जोडेर आगो निभाउनु मिल्छ नि भन्ने जस्तो यहाँ लजिक लागेन है त। ल यो तयार गरेर राख्नु भन्ने भयो। अर्को छ ओनरुन आज चाहिँ छुमाल इम्निदा, आज चाहिँ छुमाल हो, सप्तान्न हो है। छुमाल भनेको सप्तान्न, सप्तान्न है। ल छेगा मैले चाहिँ छेरोरोल छुन्बी हेतको, मैले चाहिँ छेर्यो सामग्रीलाई तयार गरेर छे छिङ्गुनन मैले सामानलाई तयार गरेँ र मेरो साथी चाहिँ डट डट हल्कयो, मेरो साथीले चाहिँ फलानु फलानु गर्नेछ भन्छ। साथीले के गर्छ, उसले सामान तयार गरिसकेपछि साथीले के गर्ला, खाना पकाउला कि है, सेथा लुगा धुने होला कि है, त्यसै गरी छङ्सो गर्ने होला कि सलगजी गर्ने होला। ल सोच्नुहोस् त के गर्ने होला, के गर्छ होला। ल आन्सर पत्ता लगाउनु भयो होला है। अब यहाँ चाहिँ उसले गर्छ योरी, खाना पकाउने काम गर्छ। यो छेर्यो भनेको चाहिँ खाना पकाउने सामग्री भन्न खोजेको है, खाना पकाउने सामग्री है। आन्सर चाहिँ हाम्रो भयो योरी है, किनभने यहाँ के भनेको छ त छेर्यो, छेर्यो भनेको खाना पकाउने सामानहरू भइहाल्यो। अब जस्तो है तपाईहरुलाई चाहिँ छेर्यो भनेको अन्य सामान मात्रै भनेर पढ्नु भएको छ भने चाहिँ जस्तो यदि छङ्सो गर्ने हो भने चाहिँ के चाहियो त फिच्चारू चाहिन्छ है, फिच्चारू चाहिन्छ। अनि फिच्चारू जस्ता खल्ले चाहिएला है, त्यसै गरी सुरे फात्की फोहोर उठाउनेवाला चाहिएला, सेथा लुगा धुने हो भने सेजेहरू चाहिन्छ है, सेजेहरू चाहिएला। सलगजी भाँडा माझ्ने हो भने त्यसै गरी अब भाँडा माझ्नलाई चाहिँ छेरो सेरो परेन, यसलाई चाहिँ अब हामीले बेसिनमा राखेर धुने हो है। ल यसलाई चाहिँ अब भाँडा धुने त हुन त कोरियामा चाहिँ चुबाङ छुबाङ सेजे भन्छ, छुबाङ सेजे यही भनिदिँदा भइहाल्यो है। हाम्रो नेपाली हिसाबले फिनो भयो, कोरियनको हिसाबले छुबाङ सेजे भयो है। ल ओके नेक्स्ट, यो छ थाना हे शब्दको फान्देमाल विपरीत कुरा चाहिँ के हो भन्छ। खुमङ्गल तुल्था, खुमङ्गल तुल्था भनेको चाहिँ प्वाल पार्नु। अब यो फादा, फादा भनेको चाहिँ खन्नु, फादा भनेको खन्नु। छिउदा भनेको चाहिँ हटाउनु, छिउदा भनेको हटाउनु। जस्तो फोहोरहरू थुप्रिएको छ भने त्यसलाई हटाउनु। अनि यो अर्को छिउदा छ, यो छिउदा भनेको चाहिँ मेटाउनु, यो छिउदा भनेको मेटाउनु। त्यसै गरी यो मेउदा छ, मेउदा भनेको पुर्नु, मेउदा भनेको के रहेछ त पुर्नु भयो। अनि फुत्ता है, फुत्ता भनेको खन्याउनु पनि हुन्छ, खन्याउनु है, ल खन्याउनु भनौँ न। अब खन्याउनुसँग त यो मिल्दै मिलेन। मेउदा है, यो तुल्था प्वाल पार्नुसँग मेउदा पुर्नु मिल्छ है। यो छिउदा चाहिँ मिलेन। छिउदा भनेको के रहेछ त हटाउनु भन्ने रहेछ, फोहोरहरूमा बढी युज हुन्छ, फोहोर अथवा लथालिङ्ग भएको सामान। सधैँ फोहोर मात्रै भएन, लथालिङ्ग भएको सामान पनि छिउदा हुन्छ। अब यो पनि मिलेन। अर्को फादा खन्नु पनि मिलेन। प्वाल पार्नु बेग्लै कुरा भयो, खन्नु भनेको बेग्लै कुरा भयो है त। अर्को छ वनल फान्जाङनिमी, आज चाहिँ क्याप्टेनज्यू था फुवा छिकोन्दुरेगे, सरी छिकोनेगे। आज चाहिँ फान्जाङनिमले क्याप्टेनले सबै था भनेको सबै, थ भनेको अझै भन्ने हुन्छ। यस्ता साना कुरामा त झुक्किनुहुन्न होला। फुवा भनेको जुनियर, हागुब्जा है, हागुब्जा तल्लो तहको कर्मचारी लाई फुवा छिकोनेगे जुनियर कर्मचारीलाई छागब्दे कार्यस्थलमा चाहिँ इन्धन फाइपुरोल छन्गी छल्दानगी रोल है। छागब्दे भनेको चाहिँ कार्यस्थल भन्दा पनि कार्य टेबल है, काम गर्ने टेबल, काम गर्ने टेबल, काम गर्ने टेबलमा हुने फाइपुरोल पाइपलाई छन्गी छल्दानगी है, इलेक्ट्रिक कटर जुन चाहिँ उही आरेरो उम्जिकेछ तलमाथि सारेर चाहिँ काटिन्छ, छल्गी छल्दानगी है, विद्युतीय कटरद्वारा डट डट हेर्छ, फलानु फलानु गरे, के गर्यो त काट्ने काम गर्यो है। ल एक नम्बरमा ओम्गिरागो हेर्छ। अब क्याप्टेनले जुनियर कर्मचारीलाई चाहिँ यो ओम्गिरागो सार्न लगायो भन्ने हुन्छ त, यो छन्गी छल्दानगीद्वारा सार्न मिल्छ त?
मिल्दैन। त्यसै गरी ओम्गी रेगो, ओम्गी रेगो भनेको सार्ने विचार गर्नु, रेगो, रेगो भनेको के हो त? ने विचार गर्नु, ने विचार गर्नु। यो विशेष गरी तपाईँलाई थाहा छ फर्स्ट पर्सनसँग मात्रै लाग्छ। फर्स्ट पर्सनसँग लाग्दा सार्ने विचार गर्नुभयो भन्नु त मिलेन नि। अब आफूले यदि फान्जाङनिमले आफूले गर्थ्यो भने सार्ने विचार गर्यो भन्न मिल्थ्यो, अब यहाँ चाहिँ यो मिलेन। सिमिलरली छारु रेगो काट्ने विचार गर्यो, ल काट्ने विचार गर्यो है, अब काट्ने विचार गरेको हो त होइन है, काट्ने विचार गरेको होइन। अर्को छ छारु रागो, काट्न लगाउनु भयो भन्ने, रागोको अर्थ के हुन्छ त? लगाउनु, नलगाउनु, नलगाउनु अथवा गर्न भन्नुभयो, गर्न अराउनु भयो, अराउनु भयो अथवा गर्न लगाउनु भयो भन्दा आदेश दिनुभयो भन्दा युज भयो है त। ल आज चाहिँ क्याप्टेनज्यूले सबै जुनियर कर्मचारीलाई छागब्दे कार्य टेबलमा हुने अथवा भएको पाइपलाई चाहिँ इलेक्ट्रिक कटरद्वारा डट डट छन्गिराको यसो काट्न अनुरोध गर्नुभयो, काट्न भन्नुभयो है त। सजिलो छ। नेक्स्ट के छ? सोन्जाबी फुपुने, सोन्जाबी भनेको चाहिँ ह्यान्डल, ह्यान्डलले सरी सोन्जाबी फुपुन ए ह्यान्डलको है, ह्यान्डलवाला भागको भन्न खोजेको, फुपुन भनेको भाग, भागको आन्जन फिनल सेफ्टी पिन, सेफ्टी पिनलाई पोप्ता, पोप्ता भनेको निकाल्नु, निकाल्नु, निकालेपछि फारामुल हावालाई थुङ्जीगो, अब हावालाई थुङ्जीगो भनेको हावातिर ढाड फर्काएर अथवा हावालाई छेकेर भन्नु खोजेको है। थुङ्जीगो भनेको ढाड फर्काएर अथवा फर्काएर, ढाड भनेको बुझ्नुहुन्छ होला नि, पिठ्यु है, अथवा के हुन्छ हावा छेकेर है, छेकेर। ल फारामोल थुङ्जीको हावालाई चाहिँ ढाडले छेकेर होसुरुल पाइपलाई चाहिँ फुलचोकरो पाइपलाई चाहिँ फुलचोक आगोपट्टितिर चाहिँ ह्याङ हादोरोक हाम्निदा, ह्याङ हादोरोक भनेको तेर्स्याउने गरी गरिन्छ, ह्याङ हादोरोक हाम्निदा तेर्स्याउने गरी गरिन्छ। अनि सोन्जाबेरुल ह्यान्डललाई हिमगत, हिमगत भनेको बल लगाएर, बल लगाएर अथवा जोरले उम्ख्यजुइगो, उम्ख्यजुइगो भनेको अठ्याएर है, अठ्याएर फिरो सुरने तुसी, फिरो भनेको अब यहाँ वर्षा भन्यो भने यहाँ चाहिँ पानी भने जस्तो अर्थ लाग्छ, तर यहाँ कुच्चो अर्थात् के झाडु भन्ने होइन, झाडु भनौँ न, झाडु, झाडु, झाडुले सुरनेथुसी भनेको झाडुले बढाएर जस्तो, झाडुले बढाएर जस्तो गरी पुमनेम्निदा छर्कने है, त्यो झाडुले बढाएर जसो गरी चाहिँ छर्कने। अनि सोआए सिल्फे हामेन, यदि सोआए भनेको आगो निभाउनमा, सिल्फे आधा भनेको असफल हुनु, यदि आगो निभाउनमा सिल्फे हामेन असफल भयो भने फारो तुरुन्तै थेफी हासिप्स्यो, तुरुन्तै फारो तुरुन्तै चाहिँ थेफी हासिप्स्यो भनेको चाहिँ त्यहाँबाट निस्कनुहोस् है, त्यहाँबाट निस्कनुहोस्, भाग्नुहोस् भनेको। अब के होला त यो ह्वाजे सिन्गो फाङबब, आगलागीलाई रिपोर्ट गर्ने तरिका, आगलागीलाई रिपोर्ट गर्ने तरिका होइन। दुईमा छ खोङजुङ छनुवा साइङफम है, टेलिफोन, सार्वजनिक टेलिफोनलाई प्रयोग गर्ने तरिका पनि होइन। अर्को छ उङ्गुप छछि योरेङ है, उङ्गुप छछि योरेङ भनेको चाहिँ आकस्मिक उपाय है, आकस्मिक जुन उपाय हुन्छ त्यो अपनाउने भन्छ, त्यो पनि होइन। अर्को छ सोहागी साइङफप, सोहागी भनेको जुन आगो निभाउने यन्त्र हुन्छ त्यसलाई प्रयोग गर्ने तरिका भन्छ है। ल ठिक छ, आन्सर चाहिँ 4 भयो।